अनि बेहुला चाहिँ एकदमै खतरा तरिकाले बसिराख्नु भएको छ। अनि यहाँ चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ। अब चाहिँ हामी अगाडि जानेछौँ है त भाइको बेमा। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई स्मी सोनुको भ्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ भाइको बेमा, भाइको मगनीमा। अनि मैले चाहिँ भिडियो यहीँबाट स्टार्ट गरिसकेको छु। अनि हाम्रो चाहिँ यहाँ गाडी आइसकेको छ। अब चाहिँ हामी गाडी चढेर जानेछौँ। मान्छेहरू एकदमै धेरै उठाउनु पर्ने हुन्छ साथीहरू, त्यही भएर हो। ल हामी चाहिँ अब जाँदैछौँ। अनि बेमा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ है त। दिदी पनि रेडी भइसकेको छ। रेडी भइसक्नु भएको छ, दाइ पनि आइसक्नुभयो। अनि हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, पनि रेडी भइसकेको छ। दाजु दाजु दाइको त कपाल त चाँदी चाँदी उम्रे रहेछ। यता दाइको कालो छ, हजुरको चाँदी उम्रे रहेछ। ल ठिकै छ। हामी चाहिँ अहिले गाडीमा चढेर जाँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो दाई, यता पनि हुनुहुन्छ दाई, पछाडि हुनुहुन्छ सबैजना। म त सारीले गर्दा भिडियो बनाउन पनि एकदमै अप्ठ्यारो भइराखेको छ। अब चाहिँ म किर्तिपुरमा पुगिसकेपछि मात्रै भिडियो गर्नेछु। ल नमस्ते दिदी। हाई गर्नु जय हाम्रो ज्वाइँ, नयाँ बेहुला ज्वाइँ दिदी कति राम्री भएर आउनु भएको। यता हाम्रो ज्वाइँ बहिनी हो। गाइज दुला आउँदैछ, दुला। म तपाईँहरूलाई दुला देखाउँछु है त। बाबा के हो यस्तो? अरू भाइ त
टोपी त ठिक भयो पो, यता मासतिर फर्काइरहेको थियो।
हो, अहिले चाहिँ बल्ल बिचरा हाम्रो दिदीलाई कति गाह्रो। अहिले चाहिँ हाम्रो यो साइबाटोको लागि सामानहरू गाडीमा हाल्नको लागि राखिराखेको छ। दिदी दिदी कति राम्रो देखेको होइन यहाँ दिदीलाई भनेको। अनि आजको बेहुला कति राम्रो देखेको छ। अब सामानहरू राख्नुपर्ने हुन्छ हामीले। कस्तो लागिरहेछ?
एकदम राम्रो, मेरो भाइ हिरो
है। ल ठिक छ। कति खुसी लागिरहेछ?
एकदम धेरै खुसी लागिरहेछ गाइज। आज जति खुसी त कहिले पनि थिएन होला।
श्रीमान आउँदा खुसी लागिरहेछ कि भाइलाई बेहुलामा देख्दा खुसी लागिरहेछ?
भाइलाई बेहुलामा श्रीमान आउँदा नि छुट्टै खुसी हो।
जय मसी नाना, जय मसी है। बेहुलीको लागि यहाँ फुल खै झिँगो देखाउ न बाबु, कस्तो दामी हो, बिग्रिन्न। ओहो दामी छ है। ल गाइस अहिले चाहिँ हामी यहाँ सामानहरू मिलाउनको लागि यहाँ बेहुलीको घर चाहिँ यहाँबाट 5 मिनट जति लाग्छ। अनि बेहुला चाहिँ एकदमै खतरा तरिकाले बसिराख्नु भएको छ। म चाहिँ यहाँ साडी मिलाउँदै ठिक्क छ साथीहरू। अनि यहाँ मेरो बाबा अनि यहाँ हुनुहुन्छ हाम्रो सबैजना, यो सामानहरू मिलाउँदै हुनुहुन्छ यतिखेर। अनि हाम्रो दाइ, अनि यहाँ मेरो बहिनी, अनि कता ए फुपू, फुपू यहाँ हुनुहुन्छ। ल हाई गरिदिनुहोस् फुपू। अब चाहिँ हामी जानेछौँ बेहुलीको घर। गाडीमा चढ्दै हुनुहुन्छ। ए हाम्रो ज्वाइँ आउनुभएछ त बिचरा। ल हिँड्नु अन्त नि आउनुभयो होला है। ज्वाइँ अगाडि जानुहोस्, म लास्टमा बस्छु। ल आउनु हुन्छ, यतातिर आइनुहुन्छ पाहुना। एकदम लजाएर बिस्तारै हिँड है बाबु, ल त्यो फटाफट हिँड्नु हुँदैन। ल अब दिदी, दिदी आउनु। अँ खुटी जितो मलाई ने भए त ल। ल ज्वाइँको रोटी बोक्नु। ल सबैजना आउनु, हाम्रो यहाँ तयारी हुँदै। अहिले चाहिँ हामी सबैजना रेडी भएर निस्किसक्यौँ। अनि यहाँ चाहिँ सामानहरू मिलाउँदै हुनुहुन्छ। अब चाहिँ हामी अगाडि जानेछौँ है त।
टीका वहीँ, टीका उहीँ।
नमस्ते ल, नमस्ते लौले।
सबैले गरिदिनु नि, तपाईँले यसो
डुबाउनु अनि त्यहाँबाट
ए, सबैले गरिदिनु।
मासतिर तिनचोटि छरिदिनु।
सबैले।
पहिला मास्तिर तिन खेप मास्तिर अनि
होइन, ठिक छ, उहाँ त्यहाँ उनीहरूलाई दिउनु।
यहाँ दिनु। ल बाँकी एकचोटि यस्तो
त्यसो गरिदिनु।
भयो भयो।
छरिदिनु।
होइन, थोरै कि हो, भयो भयो।
ल यता फर्केर सबै जन्तीहरूलाई
ल भयो भयो।
तपाईँलाई नै राख्नु।
यो चाहिँ
यसरी चाटी उज्यालो ल ले उज्यालो बाबु ल। पहिला त्यो क्यु छ्याप्थ्यो बाबु जसो क्यु छ त्यो यहाँ चोसोपट्टि लानी सम के निरम सम। हो, दुइटैबाट गर ल बाबु।
नाचो मेन्दै थोको थोबाइन उसो।
बिस्तारै आउनुहोस् है। ल ताली राख्नु, ल ल है।
यहाँ चाहिँ यता बेहुला र बेहुली हुनुहुन्छ। यहाँ धेरै बोल्न पाउन्न, त्यही भएर चाहिँ मैले एकदमै सानो भोइस गरेको छु। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बुहारीको मम्मी अनि भाइ बुहारी एकदमै राम्रै देखिराख्नु भएको छ।
खै क्यादाङ क्यादाङ सिउबेर भनेर फोटो खिच्दा ल फोटो खिच्नु पर्ने अब। खालि खाल्ला पहिला। आलेसी खाल्ला है। आधा खालि खाल्ला दियो के पहिला।
तिमी यता साइड बस।
साइडमा बस्नु। मालाहरू माऱ्यो एकछिन भयो। अहिले फेरि
बोकेर आइसके।
ज्वाइँले चाहिँ पहिला लगाइदिनु पर्यो। ज्वाइँले लगाइसकेपछि चाहिँ ल एकछिन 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 सबैले देख्ने गरी यसो त्यहाँ भिडियो बनाउँदैछ फेरि। लगाइदिनु ल, रेडी भयो ल। ल ताली बजाउनु। अहिलेलाई।
ल ताली बज्यो, ताली खोइ ताली बज्यो।
यसो गर्नु भाइ। यहाँनिर हुनुहुन्छ।
अनि मामाहरूको मनमा लागेको कुरा हामीले तपाईँहरूको छोरी माग्न आएँ, सगुनहरू हामीले ल्याएको छौँ, त्यो तपाईँहरूले चलाउनु भयो कि भएन भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ हामीले स्वीकारेर भित्र राखिसकेको छ। त्यो हामी माइतीले चलाएको सरा हुन्छ है, त्यो तपाईँहरूको सगुन चाहिँ हामीले स्वीकारे बराबर हुन्छ है त। ल जानु ल टिका खान्ছি अनि भित्र जान्छु। लगाइदियो। अनि अब ल के हो कसो हो अब आफ्नो
यता चाहिँ हाम्रो परिवारहरू बस्दै हुनुहुन्छ यहाँ, दाइ ठुलो मम्मीहरू सबैजना, बाबा, अनि यहाँ चाहिँ उहाँको भाइ, हाम्रो बुहारीको भाइ हुनुहुन्छ उहाँ चाहिँ। अहिले चाहिँ यहाँ टिका टालो हुँदैछ अनि हामी चाहिँ यहाँ हेर्दैछौँ। अहिले चाहिँ हाम्रो यहाँ खाना खाने टाइम भएको छ। यहाँ खाना खानको लागि रेडी हुँदैछ हाम्रो दिदीहरू। होला नेपाललाई कान कादेल चाँदी चल्लो थोपै, चाँदी चाहिँ चाँदी थोपै। दुला दुलाई त फै नि मैला। कस्तो लागिरहेछ भाइ बुहारीलाई? रमाइलो लागिरहेछ? कति राम्रो देखेको हजुरलाई आज? ओहो लास्टै क्युटी देखेको छ बुहारी। धेरै नहाँस के ससुरालीमा। भर्यो गाई चाहिँ भर्यो। खाना खाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ खाना दिदी?
एकदम मिठो।
भाइको बेमा होइन भाइ
भाइको बिहेमा एकदम मिठो खाना।
खाना खानु। दाइले यहाँ खाना खाँदै हुनुहुन्छ, हाम्रो दिदीले पनि। ल इन्जोय गर्नु ल उर्मिला दिदी। यता फेरि दाजु बहिनी चाहिँ अहिले खाना खाएर अब फोटोसुटको लागि हामी जाँदैछौँ पारी। आउनु न आउनु, हाम्रो प्यारी बुहारीलाई यहाँ लिएर आउँदै हुनुहुन्छ दिदीहरूले। अब अनि यता चाहिँ बेहुला र दिदी हुनुहुन्छ। कस्तो लागिरहेछ आज आफ्नै इन्गेजमेन्टमा? कस्तो?
एकदम खुसी लागिरहेछ।
अनि बुहारीलाई कस्तो लागिरहेछ? सपनामा जस्तै लागिरहेछ अरे उहाँलाई त हिजो भर्खरै दुबईमा, आज त बाई राम्रोसँग बस्नु। हामी चाहिँ अहिले इन्गेजमेन्ट सकेर हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू। जाऊँ न दिदीहरू,
हामीले नि यही एकचोटि यो सगुनहरू सब घर ज्वाइँलाई कसले लग्यो?
जाऊँ जाऊँ।